You have met
तपाईँहरू सबै हाम्रो हृदयमा हुनुहुन्छ प्रिय।
your love to Jesus,
अनि तपाईँको प्रेम येशूसँग भएको यस किसिमको प्रेम,
your honor to Jesus
तपाईँ साँच्ची नै परमेश्वरसँग चाहिँ इमान्दारी हुनुहुन्छ।
is beautiful to behold.
अनि तपाईँ परमेश्वरलाई सुन्दरताले अँगाल्नु भएको छ।
And we are very blessed to be here with you.
अनि तपाईँहरूसँग हुँदाखेरि हामी धेरै आशिषित छौँ।
It's such a privilege.
अनि यो हाम्रो निम्ति एकदम सुवर्ण मौका हो।
I think for 25 years nearly I have known Hari and Uma.
अनि 25 वर्षदेखि म हरि र उमालाई चिन्दछु।
And I have seen how you as a people have grown.
अनि हामीले देख्दैछौँ कति मानिसहरू चाहिँ सेवाकाईमा अगाडि बढिरहेका छन्।
How your love for Jesus has got bigger and bigger.
अनि कसरी मानिसहरू परमेश्वरमा लिप्त छन्, परमेश्वरमा तल्लीन छन्।
And I just feel that his love for you all
अनि मैले चाहिँ यो अनुभव गरिसकेको छु, तपाईँहरू सबै प्रभुको प्रेममा रहनुभएको छ।
is so special.
अनि एकदमै विशेष कुरा हो यो।
He loves you all very much.
अनि तपाईँहरू सबैलाई म प्रेम गर्दछु।
I know that he does.
अनि मलाई थाहा छ यो परमेश्वरले तपाईँ हामीलाई यस किसिमको प्रेम दिनुभएको छ।
And today as we share together,
अनि तपाईँ हामी सँगसँगै आज केही कुराहरू बाँडचुँड गर्नेछौँ।
I just want you to open your big hearts
अब तपाईँले आफ्नो ठुलो हृदयलाई चाहिँ खुला राख्नुहोस्
and receive
अनि तपाईँले ग्रहण गर्नुहोस्।
whatever he wants to speak into you.
अनि जब जहाँ जे कुराहरू बोलिरहन्छ तपाईँसँग, तपाईँले यसलाई ग्रहण गर्नुहोस्।
I want to just share from 1 Colossians, Colossians chapter 1
अनि कलस्सीको पुस्तक 1 अध्याय, आज मेरो चस्मा तल परेछ, बुढीको चस्मा लाउनु पर्ने भयो है। कलस्सीको पुस्तक तल हुन्छ, तल रुममा छ, त्यहाँनिर
and verse 24 to 29. Can you read those verses, Harry?
कलस्सी
Colossians chapter 1, verse 24 to 29.
24देखि हामी चाहिँ 24 to
24 to 29 to the end of the chapter.
अनि 29सम्म हामी हेर्नेछौँ। 24देखि 29सम्म मण्डलीको निम्ति पावलको परिश्रम। अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मना।
Seems as though the Apostle Paul
अनि हामीले यहाँ देखेका छौँ, अनि प्रेरित पावलले यहाँ कलस्सीको मण्डलीलाई यस प्रकारले लेख्दछन्।
went through some kind of suffering
अनि जब केही किसिमको दुःख अनि कष्टहरू आउँछन्,
in his own physical being
अनि हामीहरू शारीरिक शरीरमा
for the sake of the church.
अनि त्यहाँ चर्चमा चाहिँ
That somehow Paul carried within him
अनि चर्चमा भएको घटनाक्रमलाई पावलले यो कुराहरू चाहिँ लिइरहन्छन् कि
some suffering
अनि केही दुःख अथवा घटनाहरू,
which was for the church,
अनि चर्चमा भएको यो दुःख जो छ,
and that he was a minister
अनि जो चाहिँ सेवकहरू छन्,
who was declaring something that had been hidden.
अनि केही कुराहरू चाहिँ त्यहाँ लुकाइरहेको छ भनेर घोषणा गर्दछन् सेवकहरूले।
That throughout the ages there was a message that God had that had been hidden away,
अनि ती लुकाइएका कुराहरूलाई परमेश्वरले त्यस किसिमको चाहिँ के अरे म्यासेज अथवा समाचार त्यहाँ राख्नु भएको छ।
but that Paul had been assigned to carry and to reveal to the church.
अनि पावलले ती लुकाइएका कुराहरूलाई लिन्छन् र अनि मानिसहरूलाई तिनीहरूलाई चाहिँ देखाउँदछन्।
And he says in verse 26, he says there's a mystery which has been hidden.
अनि 6 पदमा चाहिँ युग युगको पुस्तक छ कि गुप्त रहेको रहस्य र उहाँको सन्तहरूलाई प्रकट भएको छ।
But this hidden mystery had now been revealed.
अनि ती लुकाइएका कुराहरू चाहिँ अहिले प्रकट भएका छन्।
And this is a beautiful thing because it says
अनि उहाँले जे कुराहरू भनेको छन् त्यो चाहिँ एकदमै सुन्दरता छ।
what the mystery was.
अनि लुकाइएका कुरा, गुप्त कुराहरू के चाहिँ हुन्छ?
You see that in verse 27, it says this.
अनि 27 पदमा उहाँले यसरी भन्नुहुन्छ, यस रहस्यको महिमामय सम्पत्तिको अन्य जातिहरूमा कति महान छ, त यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो।
It says the mystery
अनि यो रहस्य
is Christ in you, the hope of glory.
अनि यहाँ चाहिँ ख्रीष्ट चाहिँ तपाईँहरूमा हुनुहुन्छ, जो चाहिँ आशाको महिमाको आशाको कुरा छ।
So the mystery that had been hidden for ages and generations before
अनि पुस्तौँ पुस्तादेखि ती लुकाइएका अथवा गुप्त रहेका कुराहरू
was that not only did Christ die for your sin,
अनि त्यो चाहिँ येशू ख्रीष्ट के अरे क्रुसमा नजन्मँदैदेखिका कुराहरू,
not only did he take away everything that could have afflicted us and caused us concern,
अनि ती कुराहरू नलेसम्म ती गुप्त रहेका कुराहरूलाई अनि ख्रीष्टले चाहिँ ख्रीष्टको मृत्युपछि मात्रै त्यो प्रकट गराएको छ।
but the real mystery was this,
अनि वास्तविक चाहिँ के अरे गुप्त कुराहरू यो हो कि
that Christ himself
अनि येशू ख्रीष्ट उहाँ आफैले नै
lives within us,
अनि तपाईँ र हामीसँग चाहिँ जिउनुहुन्छ।
and that he is the hope of glory.
अनि यही नै आशाको महिमा हो।
That was the mystery.
अनि यो नै गुप्त कुरा हो।
So Christ is not outside us,
अनि येशू ख्रीष्ट हाम्रो जीवनदेखि बाहिर हुनुहुन्न,
but the Christ is inside us.
अनि येशू ख्रीष्ट हाम्रो भित्रै हुनुहुन्छ।
The Anointed One is within us.
अनि उहाँ अभिषिक्त जन जो हामीसँग हुनुहुन्छ।
So all of you,
अनि हामी सबैजनासँग
it's not only that Jesus took away everything that could be a separation between you and the Father,
अनि हामीलाई सधैँ परमेश्वर पिताबाट उहाँले एक्लै राख्नुहुन्न र उहाँ तपाईँसँग हुनुहुन्छ।
by the Holy Spirit, Christ dwells in you.
अनि पवित्र आत्माको इनार र हामीभित्र छ।
And a lot of the time we think that Christ is outside of us.
अनि कतिपल्ट ख्रीष्ट चाहिँ बाहिर हुनुहुन्छ भनेर हामी मान्छेले सोध्छन्,
But Christ is inside of us.
तर बाहिर होइन, ख्रीष्ट चाहिँ हामी भित्र हुनुहुन्छ।
And he is the one, by his Spirit, that helps us to live.
र उहाँकै आत्माले हामीलाई जिउनलाई सिकाउनुहुन्छ।
If you believe,
यदि हामीले विश्वास गर्छौँ,
it's because he is believing inside you.
यदि हामी भित्रैदेखि उहाँलाई विश्वास गर्छौँ भने,
If you were reminded
यदि हामीले सम्झना गरौँ
of things that Christ has done,
अनि येशू ख्रीष्टले हाम्रो निम्ति जे कुराहरू गर्नुभयो
it's because he is reminding you.
अनि उहाँले नै हामीलाई ती कुराहरूको चाहिँ सम्झना गराउनुहुन्छ।
If you feel as though, Lord, I'm really sorry I didn't get things right today,
अनि कतिपल्ट हामी चाहिँ महसुस गर्छौँ, प्रभु मैले साँच्ची नै तपाईँसँग जुन गर्नुपर्ने कुराहरू हो मैले गरिरहेको छैन, मलाई क्षमा गर्नुहोस् भन्छौँ।
it's because he is reminding you.
किनभने उहाँ हामीभित्र हुनुभएको कारण त्यो हामी गर्छौँ।
He is the one inside you doing all of these things.
अनि उहाँ हामी भित्र भएर सबै कुराहरू उहाँले चाहिँ गर्नुहुन्छ।
And all you have to do
अनि तपाईँ हामीले त्यो गर्छौँ।
is open your heart and go, yes, Lord.
अनि हामी हाम्रो खुला हृदय लिएर हो प्रभु जिउ प्रभु भनेर हामी उहाँलाई ग्रहण गर्छौँ।
Teach me.
मलाई सिकाउनुहोस् प्रभु कसरी जिउने हो भनेर, मेरो आँखाहरू खोलिदिनुहोस्,
Open my eyes. Open my ears.
मेरो कानहरू खोलिदिनुहोस्,
I love you, Lord.
म तपाईँलाई प्रेम गर्छु प्रभु।
I understand that you live in me.
प्रभु म विश्वास गर्छु तपाईँ मसँग जिउनु भएको छ, ममा हुनुहुन्छ।
You are the hope of glory.
अनि तपाईँ नै आशाको परमेश्वर हुनुहुन्छ, महिमाको परमेश्वर हुनुहुन्छ।
This is the message that we carry everywhere.
अनि यही सुसमाचार पावलले धेरै ठाउँमा प्रचार गरे।
This is the message that has to fill the mountains of Nepal.
अनि त्यही मेसेज चाहिँ के अरे यही सुसमाचार नेपालमा बाँडिएको छ।
This is the message that has to go all the villages and all the towns, everywhere.
अनि सबै गाउँ सहरहरूमा यो मेसेज चाहिँ बाँडिएको छ।
That not only did Jesus die for your sin,
अनि तपाईँ र मेरो पापको निम्ति मात्रै होइन, सबैको निम्ति।
but Jesus rose,
अनि जब येशू ख्रीष्ट बौरी उठ्नुभयो
and when he died and rose, you died and rose.
अनि उहाँ के अरे मर्नुभयो र उहाँ बौरी उठ्नुभयो, हामी पनि मर्नेछौँ र हामी पनि बौरी उठ्नेछौँ।
And as he gave his life for you,
अनि उहाँले आफ्नो जीवन तपाईँ र मेरो निम्ति दिनुभयो।
you were able to receive his life.
अनि हामीले उहाँको जीवनलाई चाहिँ के अरे ग्रहण गर्ने लायकका व्यक्ति छौँ।
And now he lives in you.
अहिले प्रभु तपाईँ हामीसँग रहनुहुन्छ।
This is the message
अनि यही नै सुसमाचार हो, येशू हामीसँग रहनुहुन्छ।
that we have to carry it everywhere.
अनि यही हामीले जो येशू हामीसँग हुनुहुन्छ त्यही कुराहरू हामीले अरूलाई म्यासेज दिने हो।
We have to be like little donkeys all over Nepal.
अनि हामी एउटा सानो गधा जस्तो भएर सबै नेपालको विभिन्न ठाउँमा जाउँ।
We have to be like those donkeys that Abigail sent out.
अनि त्यो अबिगेललाई चाहिँ के अरे हामीले चाहिँ त्यो गधामा धेरै खानेकुरा राखेर लगेको हामी देख्छौँ हिँड्यौँ।
They were all weighed down
अनि त्यहाँ सबै कुराहरू लादिएको थियो।
with the goodness of God.
त्यहाँ चाहिँ परमेश्वरको उसमा एकदमै असल कुराहरू थिए।
Do you remember?
के तपाईँले सम्झनुहुन्छ?
They had bread and they had raisins and they had wine and they had...
अनि त्यहाँ विभिन्न किसिमको रोटीहरू थिए, एकदमै राम्रो राम्रो खानेकुराहरू गधामाथि लादिएको थियो।
Well, we're like little donkeys.
अनि हामी चाहिँ एउटा सानो गधा जस्तै हो।
And that's okay.
अनि यहाँ ठिक छ,
I'd rather be a little donkey
र हामी चाहिँ सानो गधा जस्तो हो,
than a fool like Nabal.
तर त्यहाँ चाहिँ पुरा के अरे हामी मूर्ख नोबेल जस्तो चाहिँ छैनौँ।
I'd rather be someone who carries the goodness of God
अनि यो असल सुसमाचार भनेको चाहिँ गधाले बोक्छ भने चाहिँ यीशु पनि के गर्नुहुन्थ्यो, गधामाथि चढ्नु भएको थियो।
than someone who's living his own life and doing his own thing.
र आज मान्छेहरूले आफ्नै प्रकारले आफ्नै विचारले चाहिँ जिउँछन्, तर यो गधाको बारेमा अझै उनीहरूले बुझिसकेका छैनन्।
Those little donkeys carried Jesus into Jerusalem.
अनि यरूशलेममा चाहिँ जब त्यो सानो गधामाथि चढेर यीशु चाहिँ जानुभएको थियो।
Do you remember Jesus said, release that donkey
अनि तपाईँलाई थाहा छ त्यहाँ के भन्छ, तिमीहरूलाई छुटकारा देऊ,
because I have need of him.
अनि मलाई त्यो आवश्यक छ।
And then he rode on him all the way into Jerusalem.
अनि त्यहाँ गधामा चढेर उहाँ जेरुसलेममा जानुभयो।
And I say to Jesus, most days,
अनि म भन्छु, ज्यू प्रभु यीशु मसँग,
Jesus, I'm your little donkey.
Yeshu म तपाईँको चाहिँ गधा हो,
I'm your little donkey.
म तपाईँको एउटा सानो गधा हो,
I want to carry the goodness of God.
म असल असल चिजहरू बोकेर जान चाहन्छु।
And it's not always easy.
अनि यो एकदमै सजिलो छैन।
I don't think little donkeys have an easy ride.
अनि सानो गधा भएर हिँड्नलाई सजिलो छैन।
You know, it's an interesting thing that donkeys
अनि के अरे यो गधाको बारेमा एउटा चाखलाग्दो कुरा छ।
are some of the most abused animals in the world.
अनि संसारमा सबभन्दा चाहिँ के अरे हिरा चाहिँ महत्त्वपूर्ण कुरा छ।
But they're beautiful.
अनि त्यो सुन्दर छ।
There's something about donkeys that is really special.
अनि गधा विशेष किसिमको कुरा हो, तपाईँले विचार गर्नुहोस्।
And of course, you were much more than a donkey, and so am I.
अनि भन्नुहोस्, अनि तपाईँ र म हामी चाहिँ के छौँ, मभन्दा बढी तपाईँ त्यो गधा हुनुहुन्छ होला सुसमाचार बाँड्नको निम्ति।
But I'm just using it as a picture.
मैले तपाईँले यो गधाको एउटा तस्बिर लिएर उदाहरण दिँदैछु।
We are those who are carrying the goodness of God.
हामी सबैले परमेश्वरको सुसमाचारहरू बोकिरहेका छौँ, परमेश्वरको सुसमाचार लिएर हामी दौडधुप गरिरहेका छौँ र परमेश्वरको सुसमाचारहरू हामी बाँडिरहेका छौँ।
You see, the message is not only that Jesus took everything.
अनि त्यो म्यासेजले सबै यीशुले चाहिँ गरिसक्नुभयो भन्ने छैन।
It's not only the gospel of salvation,
अनि सुसमाचार र मुक्तिको मात्रै कुरा होइन,
but the message is the gospel of the kingdom.
तर सुसमाचार नै के हो, परमेश्वरको राज्य हो।
Of course, Jesus came to save us,
अनि येशू चाहिँ यस संसारमा सेवा दिनलाई आउनुभयो।
but he came to do much more than that.
अनि उहाँले धेरै गर्नुभयो।
He came to save us, to heal us, to restore us.
उहाँले चाहिँ यस संसारमा आएर बचाउनु भयो, सेवा गर्नुभयो, चङ्गाइ दिनुभयो, दुष्ट आत्मा भगाउनु भयो।
And then he came to fill us,
अनि त्यसपछि हामीलाई भर्नुभयो।
to give us a whole new life and fill us with his Spirit.
अनि हामीलाई पवित्र आत्माले भर्नुभयो।
And then as we're filled with his Spirit and we carry this new life,
अनि जब हामी पवित्र आत्माले भरिन्छौँ र हामीसँग नयाँ जीवन भएको हामी अनुभव गर्छौँ
we can make the difference.
र हामी संसारका मान्छेहरूभन्दा हामी भिन्न देखिन्छौँ।
In our room at the hotel,
अनि हाम्रो होटलको कोठामा
there's this little card
अनि त्यहाँ एउटा कार्ड छ अरे, अनि बाथरुममा एउटा चाहिँ कार्ड छ अरे, अनि त्यहाँ यस्तै लेखेको छ,
in the bathroom. And it says this on it. It says, "Save our planet."
अनि हाम्रो विश्वलाई चाहिँ बचाऊ भनेको छ अरे।
And then in smaller letters it says, "You can make a difference."
अनि तिमी चाहिँ भिन्न, अरूभन्दा भिन्न हुनुपर्छ।
And of course it's talking about towel.
Reuse.
अनि त्यहाँ चाहिँ विशेष गरेर टावलको बारेमा भनिएको थियो।
So that if we don't want to use a new towel every day, we've got to make a difference and reuse it.
अनि हामीले चाहिँ सधैँ हामीले चाहिँ गम्छा भनौँ न, टावल दिन पर दिन हामी प्रयोग गर्छौँ भने एउटा प्रयोग गरेपछि अर्को दिन अनि अर्को दिन अर्को दिन भने जस्तै।
But I read that message
अनि मैले त्यो म्यासेज चाहिँ पढेँ।
and it just went like this: save our planet,
अनि यसलाई तिमीहरूले बचाउनु,
you can make a difference.
तपाईँ चाहिँ भिन्न हुनुहुनेछ।
You all
तपाईँ सबैजना
can make a huge difference.
अनि धेरै भिन्न प्रकारको व्यक्ति हुनुपर्नेछ।
This whole beautiful kingdom of Nepal
यो सारा संसार अनि यो सुन्दर नेपाल एकदमै राम्रो छ।
is going to come with Jesus.
अनि यहाँ येशूको एउटा वासस्थान रहेको छ।
Amen.
You have been through so much.
अनि तपाईँले धेरैभन्दा धेरै गरिरहनु भएको छ।
I have never been to a nation in the world that has been through so much as you have been through.
अनि म धेरै राष्ट्रहरूमा गएँ, हिँडेँ, तर तपाईँले जस्तो राम्रो गरेको मैले अन्त देखिनँ।
The great darkness that you went through even 25, 30 years ago.
अनि 25 वर्षको अवधिमा अन्धकारका शक्ति र दुष्टहरूको बन्धनलाई चुडाउँदै तपाईँहरू चाहिँ हरेक दुःख र कष्ट सहँदै पार गर्दै आउनुभएको छ।
The troubles with the Maoists and all the problems and all the killings,
अनि के अरे गएका वर्षहरूमा माओवादी समस्या भयो, बाढी पीडितको समस्या भयो, भूकम्पको समस्या भयो, वर्षपछि बाढी आउनुभयो, यस्तो समस्यालाई जित्दै आउनुभएको छ।
all the divisions in the government,
अनि सरकारबाट हामीलाई कुनै किसिमको सहयोग त छैन, त्यहाँ पनि हामी समस्या छ, त्यसमा पनि हामी भोग्दै आएका छौँ।
the floods,
अनि प्रत्येक वर्ष बाढीले बिरालिरहन्छ, अनि बेला बेलामा भूकम्पले हल्लाइरहन्छ, दुःख दिइरहन्छ।
the earthquakes. It's never stopped.
अनि यो दुःख र समस्याले हामीलाई कहिल्यै छोडेको छैन, तर पनि हामी परमेश्वरको काम गर्दै गएका छौँ।
There has been so much suffering
तपाईँहरूले मलाई विश्वास छ, तपाईँ धेरै दुःख र कष्टको बावजुद परमेश्वरको सेवकाई गरिरहनु भएको छ।
and so much pain.
तपाईँलाई साह्रै दुखाइ छ, यी सबै घटनाक्रमले तपाईँ दुखित हुनुहुन्छ, मलाई थाहा छ, तर पनि तपाईँ काम गर्दै हुनुहुन्छ।
Amen.
But think about the glory that is going to be revealed in this nation.
तर तपाईँले यो कुराहरू विचार गर्नुभएको छ, परमेश्वर महिमित हुनुहुन्छ, परमेश्वरको महिमाको निम्ति तपाईँ गर्दै हुनुहुन्छ। आमेन।
The glory of Jesus is going to be revealed in this nation
अनि परमेश्वरको आत्माले आफ्नो महिमाको निम्ति यस नेपाल देशलाई देखाउँदै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ।
through all of you,
तपाईँहरू सबैद्वारा यी कामहरू भइरहेको छ तपाईँहरूको ठाउँमा।
through all of the churches.
अनि सबै चर्चमा तपाईँले दुःख जेलो गरेर सेवकाई गरिरहनु भएको छ।
The kingdom is going to come
अनि परमेश्वरको राज्य आउँदैछ भन्नुहुन्छ।
in a beautiful way.
अनि त्यही बेलामा तपाईँ सुन्दरता र राम्रा बाटाहरू तपाईँको निम्ति तयार हुँदैछन्।
I remember the first time that I came to Nepal.
अनि मैले सम्झन्छु पहिलोपटक म नेपालमा आउँदाखेरि, अनि म कहिले पनि बिर्सिन्न।
I'll never forget. I think it took 8 hours to get from Kathmandu to Bharatpur.
अनि भरतपुरमा चाहिँ हामी आउँदाखेरि 8 घन्टा लगाएर आयौँ।
The road was very bad.
अनि एकदमै खराब बाटो थियो।
I remember that as we went along the road,
अनि हामी त्यो लामो बाटो भएर आइरहेका थियौँ।
I saw many people sleeping in cardboard boxes.
अनि धेरै मानिसहरू बसमा सुतिरहेका थिए, झुकिरहेका थिए, निदाइरहेका थिए
Many, many people.
धेरै मानिसहरू।
Sleeping bags on the side of the road.
अनि कतिपल्ट यहाँ त्यति बेला मानिसहरू रोडमा पनि थिए।
It's only 25 years ago.
अनि यो 25 वर्ष अगाडिको कुरा थियो।
I remember traveling that road,
अनि मैले चाहिँ के अरे सम्झेँ त्यो रोड कस्तो थियो भनेर।
and the army and the Maoists had been fighting one day.
अनि हामी एकपटक त्यहाँ जाँदै गर्दै आर्मी र माओवादीहरूको लडन्त भिडन्त भएको ठाउँ पनि हामीले हेरेका थियौँ।
And there was still blood all over the road.
अनि त्यहाँ के अरे धेरै के अरे समस्याहरू थिए।
I remember Harry's household being threatened by the Maoists.
अनि त्यति बेला हाम्रो परिवारलाई पनि हामी घरमै उडाइदिन्छौँ भनेर हामीले घरै छोडेर हिँडेका थियौँ।
I remember curfews and darkness and all sorts of things.
अनि त्यति बेला धेरै कर्फ्यूहरू पनि लागेका थिए, अन्धकारका शक्तिहरूले काम गरिरहेको थियो।
But the sufferings that you have all gone through,
अनि तपाईँ हामी सबैलाई यस किसिमको दुःख पार गर्दै गर्दै हामी परमेश्वरमा अगाडि बढ्दै आइरहेका छौँ।
And those who followed Jesus before you, all of it
अनि जोहरू तपाईँले यीशुलाई पछ्याइरहनु भएको छ तपाईँहरू सबैको निम्ति
is going to bring a great glory.
अनि महान महिमाको तपाईँले चाहिँ पाउनुहुनेछ।
Jesus is going to be seen in this nation.
अनि येशू प्रभुले यो राष्ट्रलाई हेरिरहनु भएको छ, हेर्नुहुनेछ।
Because you are carrying him everywhere.
तपाईँ अनि जस्तोसुकै अवस्था किन तपाईँ त्यसमा चाहिँ अगाडि बढिरहनुहोस् प्रत्येक ठाउँमा,
Everywhere. You are so beautiful.
किनभने तपाईँ परमेश्वरको राज्यको निम्ति एउटा सुन्दर व्यक्तिहरू हुनुहुन्छ।
No, I mean it. I just want to tell you
म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु,
that you are so beautiful.
तपाईँहरू साह्रै नै सुन्दरी हुनुहुन्छ। नाक ठुलो होला है।
You are princes and princesses of the Father.
तपाईँहरू राजकुमारीहरू हुनुहुन्छ, तपाईँहरू राजकुमारहरू हुनुहुन्छ। आमेन।
Ambassadors. Ambassadors and kings.
राजदूत हुनुहुन्छ, तपाईँ राजदूत हुनुहुन्छ।
No, but you see, I mean it.
यसको मतलब के हो?
I don't know how you see yourself,
अनि हामीले यो कसरी हेर्नेछौँ, कसरी देख्नेछौँ?
but I know how he sees you.
अनि मलाई यो कुरा थाहा छ परमेश्वरले कसरी तपाईँलाई हेरिरहनु भएको छ।
And you are all beautiful.
साँच्ची नै तपाईँ परमेश्वरको चरणमा एकदमै सुन्दर व्यक्तित्वहरू हुनुहुन्छ।
Incredibly valuable.
अनि साँच्ची नै परमेश्वरको उपस्थितिमा तपाईँ एकदमै अर्थपूर्ण व्यक्तिहरू हुनुहुन्छ।
Hugely significant.
अनि धेरै कुराहरू तपाईँहरूबाट हुनेछन्,
The beloved of the Lord is who you are.
किनभने तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको निम्ति।
And it is our privilege and our honor to be with you.
र हाम्रो मौका र हाम्रो इच्छा यो छ कि
You see, when I go and travel in different places,
अनि जब हामी चाहिँ विभिन्न ठाउँहरूमा हामी चाहिँ जान्छौँ, अनि केही कारणहरू छन्।
for some reason, a lot of nations seem to look at the UK and the USA as though we are kings and we're these people that have got everything and we know better.
अनि युके, अमेरिका, युरोपका मान्छेहरू, तिनीहरू राजाहरू छन्, महाराजाहरू छन्, ती मान्छेहरू हामी चाहिँ एकदमै राम्रो र असल छौँ भनेर भन्ने टोपल्छन्।
But it's you guys that are rich in faith.
तर तिनीहरूभन्दा तपाईँ परमेश्वरमा धनी व्यक्तिहरू हो।
It's you guys who have gone through all sorts of things and knowing.
सबै किसिमको बावजुद पनि तपाईँहरू परमेश्वरमा धनी हुनुहुन्छ।
And it's our privilege to be with you.
अनि म तपाईँहरूसँग यस्तो व्यक्तिसँग हुँदाखेरि मेरो निम्ति सुवर्ण मौका हो।
And I want you to know that.
मलाई यो कुरा थाहा छ,
Properly know it.
मलाई थाहा छ तपाईँ कति समस्यामा हुँदा हुँदै पनि तपाईँ परमेश्वर धनी हुनुहुन्छ।
Many years ago,
धेरै वर्ष अगाडि कुरा,
when I was in Norway,
म नर्वेमा थिएँ।
I had this most beautiful, glorious vision.
अनि मैले त्यहाँ एकदमै सुन्दर र राम्रो सपना अथवा दर्शन देखेँ।
I suddenly saw
अनि मैले अचानक यो देखेँ,
that I was in heaven, wherever in heaven is.
अनि म चाहिँ स्वर्गमा लैएको, स्वर्गमा भएको मैले महसुस गरेँ।
And I was in a huge room.
अनि त्यहाँ ठुलो कोठा थियो।
And I saw people walking in.
अनि मैले देखेँ मानिसहरू हिँडिरहेका थिए।
Some people I didn't recognize.
अनि केही मान्छेहरूलाई मैले चिनिरहेको थिएँ।
But they were all walking into this room.
अनि यिनै कोठामा तिनीहरू हिँडेको थिए।
And there was this huge table.
अनि त्यहाँ ठुलो टेबल थियो,
And it was filled
अनि त्यहाँ पुरा भरिएको थियो।
with the most beautiful foods I'd ever seen.
अनि त्यहाँ राम्रा सुन्दर र चौरासी व्यञ्जनले भरिएको थियो।
Things that I'd never seen before.
मैले पहिले यो कुरा देखेको थिइनँ।
And all the table was laid.
अनि सबै टेबलमा ती राखिएका थिए।
And I
तर
was helping people
मैले मानिसहरूलाई सहायता गर्न
to be seated at the table.
अनि त्यहाँ हेर्न,
And I felt like he said to me,
अनि मैले चाहिँ यसरी भने,
Paul, these are all my heroes.
अनि पावल चाहिँ मेरो चाहिँ यो विशेष व्यक्ति हो, त हिरो हो।
They're not big names.
अनि त्यहाँ कुनै ठुलो नाम छैन,
They're not well known in the world.
अनि यो संसारमा त्यति प्रचलित छैन,
But these are the ones that I know
अनि त त्यहाँ जुन कुराहरू भएछ त्यो चाहिँ म जान्दछु।
And your privilege, Paul,
अनि तेरो मौका यो हो पावल,
is to seat them at the table.
अनि तैँले यो टेबल हेर्ने मौका पाएको छस्।
And I felt it was such an honor.
अनि मैले एकदमै इमान्दारीपूर्वक टेबलमा भएका सबै कुराहरू हेरेँ।
I felt like I could be there the rest of my days
अनि हुनसक्छ मेरो चाहिँ त्यो आनन्दको दिन हुनसक्छ।
and just be filled with joy.
अनि म त्यति बेला मेरो आनन्दले म भरिएँ।
And I felt a fulfillment just doing that.
अनि जब म आनन्दले भरिएर त्यो गरेँ,
But I realized
अनि मैले महसुस गरेँ, अनि ती मानिसहरू तपाईँहरू रहेछ, आमेन, तपाईँहरू रहेछ।
that those people are you, being seated at the table.
अनि ती टेबलका कुरा तपाईँहरू रहेछ।
And it's such a privilege.
अनि मेरो निम्ति यो असल मौका थियो,
My privilege.
मेरो मौका थियो त्यो,
Our privilege.
र हामी सबैको आशा मौका थियो
And I want you to know.
र हामीले यो प्रशस्त पायौँ।
Beautiful, beautiful people.
अनि तपाईँ सुन्दर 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 हुनुहुन्छ।
This whole nation is special.
यो सबै राष्ट्र नै विशेष छ,
This whole nation.
पुरा राष्ट्र नै विशेष राष्ट्र छ यो।
He said to me this morning,
अनि बिहान हामी रह्यौँ त्यहाँ,
as you were worshipping,
जब तपाईँहरू आराधनामा मग्न हुनुभयो
I was sat here, I was stood here,
अनि हामी त्यहाँ बस्यौँ।
and he said to me, Paul,
अनि पावल भनेर परमेश्वरले भन्नुभयो,
can you imagine
के तैँले के महसुस गर्दैछस्?
how much I love this people?
मैले कति धेरै मानिसहरूलाई प्रेम गरिरहेको छु।
I said, no, Lord, I can't imagine.
अनि उहाँले भन्नुभयो, ज्यू प्रभु, म विश्वास गर्छु
He loves you so much.
तपाईँले धेरै प्रेम गर्नुभएको छ,
He's with you in everything.
तपाईँहरू सबैसँग हुनुभएको छ।
And when it looks like death,
अनि जब हामी मृत्युलाई हामी हेर्छौँ,
life is coming forth.
अनि त्यहाँबाट फेरि जीवन आएको हामी थाहा पाउँछौँ।
When there's an earthquake
जब के यहाँ पृथ्वी हल्लाइन्छ, भूकम्प आउँछ,
and it feels like you're losing everything,
अनि सबै कुराहरू नष्ट पारिन्छन्,
God can redeem it.
फेरि परमेश्वरले त्यसलाई पुनर्स्थापित गर्नुहुन्छ।
And he does something out of it.
अनि त्यहाँमा त्यो पहिलाको भन्दा राम्रो परमेश्वरले बनाउनुहुन्छ।
When the floods come
जब बाढीहरू आउँछन्, पहाडहरू भत्किन्छन्, खोलाहरू बग्छन्,
and it looks like it's all been washed away,
सबै नाश भएको हामी देख्छौँ।
God can redeem it.
फेरि परमेश्वरले त्यसलाई सुन्दरताले भरिपूर्ण पार्नुहुन्छ।
And he'll redeem everything.
अनि परमेश्वरले त्यहाँ फेरि नयाँ पार्दै जानुहुन्छ।
And he'll restore everything.
अनि सबै कुरालाई पुनर्स्थापन उहाँले गर्नुहुन्छ।
I came through the neighborhood today,
अनि म केही दिनहरू त्यसमा त्यहाँ आएँ, म सामर्थ्यमा आएँ।
and it has changed so much in 25 years.
25 वर्षको अवधिमा देशै बदलिएको मैले देखेँ।
It's nearly not recognizable anymore.
अनि मैले पहिला कस्तो थियो अहिले म विश्वास गर्दै थिइनँ, पहिला केही नभएको ठाउँमा अहिले सबै कुराले भरिपूर्ण मैले देखेँ।
Some beautiful houses,
कति सुन्दर घरहरू,
some shops and businesses and community centers.
अनि कति राम्रा चाहिँ के अरे संसारका ठाउँहरू अनि व्यापारहरू, बिजनेसहरू घर टोले पछि देखेँ।
What a wonderful thing Jesus is doing in this country.
येशूले यो राष्ट्रमा कति सुन्दर काम गर्दै गइरहनु भएको छ।
And now it's going to increase.
अब परमेश्वरले अझ त्यसलाई वृद्धि गर्दै जानुहुनेछ।
You can see the new bridges, the new tunnels, the new roads.
आउने दिनहरूमा तपाईँले नयाँ सुरुङ मार्गहरू देख्नुहुनेछ, नयाँ पुलहरू यी नै ठाउँमा तपाईँले देख्नुहुनेछ।
There's many wonderful things going on.
अनि धेरै सुन्दरता र अचम्मका चिजहरू हुन जाँदैछन् यो त्यहाँ।
The head, not the tail. That is what you are, the head, not the tail.
तर जहाँ तपाईँ हुनुहुन्छ,
तपाईँ शिर।
No longer slaves.
अब तपाईँ सधैँभरि।